अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
सम्पूर्ण फेरि पनि हार्दिक स्वागत। अनि आज चाहिँ म कहाँको भ्लग बनाउनु गइरहेको छु भने खोटाङ रुपाकोट मझुवागढी नगरपालिका-६ नेर्पा स्थित रहेको त्यहाँनिर ट्री हाउस छ भन्ने कुरा धेरै पहिला सुनिएको, तर अहिले सायद चाहिँ अहिले जुरे भनौँ। अनि मसँग यहाँ भाइहरू छ, साथीभाइहरू।
नाम के छ गाई दाइ यसको?
अनि यो भाइहरू चाहिँ माउन्ट एभरेस्टका विद्यार्थीहरू हो
छोडे
र भाइहरूसँग म यहाँनिर आज ट्री हाउस गइरहेको छु।
यहाँ
अब त्यहाँनिरको ट्री हाउस कस्तो छ त्यहाँ गएर प्रस्तुत गर्नेछु।
कुन ब्लुटुथको नाम के छ?
अनि
ब्लुजको नाम के छ?
आज चाहिँ लगभग कति बज्यो?
AWS।
अहिले हो भाइ 2:47।
आज कति बज्यो गाई?
आज 2 बजिरहेको, 2:30 3 बज्यो भनौँ न। हामीलाई लगभग पुग्नको लागि 1.5 घन्टा जति लाग्नेछ भन्ने कुरा यहाँनिर भाइहरूबाट आइरहेछ।
के अरे यसको नाम?
अनि त्यस पछाडि आज चाहिँ हामी फिर्दैनौँ, अब राति उतै बस्ने कुरा छ। अब हेरौँ कस्तो हुन्छ, भिडियोलाई हेर्दै जानु होला है त।
फोनै लाग्दैन भन्दैछ त।
हाम्रो सेकुवाको लागि यहाँनिर मासु कटिङ भइरहेको छ।
रिङटोन
यो चाहिँ भवन गएर स्थित रहेको
त्रिशक्ति
त्रिशक्ति फ्रेस हाउसमा सुँगुरको मासु अर्डर गरिएको थियो, त्यही भएर यहाँनिर कटिङ भइरहेछ। युवाहरू अगाडि बढिरहेछ। हामीसँग आज विशेष चाहिँ त्यहाँनिर सेकुवा खाने स्पेसल हाम्रो खानपिनको व्यवस्था हुनेछ र हामीले व्यवस्था गरी पनि सकिसकेका छौँ। यो दिक्तेलको अल्छेढुङ्गा स्थित आएको छौँ। अनि यहाँनिर चटपटे खाएर जाने कुरा भइरहेछ। दिदीहरूले चटपटे एकदमै स्पेसल बनाउनुहुन्छ यो ठाउँमा चाहिँ, होइन दिदी? तपाईँहरूको चटपटे निकै राम्रो हुन्छ, मिठो हुन्छ।
होइन,
हाम्रो भाइहरूले एकै मोडलको कपाल काटेर हिँडिरहेछ, परीक्षा सकेको रे, त्यही भएर इन्जोय आजको नाइट।
म त यिनीहरूको त फाल्टो छ नि, यिनीहरूको जस्तो रफ छैन नि। इन्जोयमेन्ट।
ए भाइको मोटे भाइको नि धर्का हान्दै
मेरो त छैन नि धर्का फेरि।
तेरो नि छ, यतापट्टि देखिरहेको थिएँ, यहाँ हामीलाई थाहा हुँदैन।
यहाँ छ, यहाँ छ नि।
ए चाहिँ भाइको छ, दुईपट्टि नै छ भाइको त झन्।
ए मेरो छैन।
ए चाहिँ भाइ पनि भ्लगर अहिले खोटाङमा एकदम उदयमान चलेमान भ्लगर हुन लागिरहेछ। भाइको पनि च्यानल सब्सक्राइब गरिदिनु होला, एजे भ्लग भन्ने भाइको च्यानल छ होइन।
यो चाहिँ भ्लग नेपाल।
आज विशेष हाम्रो गाइड भनेको चाहिँ यहाँ मोटे भाइ रहेको छ। भाइ चाहिँ नेर्पाको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि हामीलाई अलिकति सजिलो हुन सक्दछ होइन भाइ। हाम्रो चटपटे चाहिँ तयार भइरहेछ, अलिक गिलो गिलो बनाइदिनुहोस् ल। हाम्रो स्पेसल चटपटे रेडी भइसक्यो र पनि भाइहरूलाई व्यवस्था हान्न थालिसक्यो।
ल खाइदिउँ दाइ।
दाजु पनि हान्नुहोस्।
ल खाइदिउँ खाइदिउँ। हामी सोल्माको साकेला थान स्थित आइपुगिसकेका छौँ। यो भित्र प्रवेश गर्ने ठाउँ भयो सोल्माको। अब यहाँदेखि हामीलाई अझै 1 घन्टा लाग्ने सम्भावना। नेर्पा स्थित चाहिँ धानहरू पुरै रोपिसकेर पनि हरियो फिराइसकेको देख्न सकिन्छ यहाँनिर। भाइहरू
Hello hello,
big fan होइन?
big fan, big fan.
हामी गाउँघरको एकदमै फ्रेस हावा खाँदै नेर्पा स्थित रहेको पर्शुराम कृषि फार्म लगायतको ट्री हाउस भ्रमणको लागि लागिरहेका छौँ। हाम्रो जनसङ्ख्या भनेको 6 जनाको रहेको। अझै हामीलाई 15देखि 20 मिनट लाग्ने सम्भावना छ। अनि हाम्रो हिँडाइ चाहिँ अलिक ढिलो ढिलै पारेको छ, रिल्याक्स तरिकामा। यहाँदेखि क्रमशः अहिले धानहरू रोपिसकेको छ। एकदमै राम्रो सिनहरू देख्न सकिन्छ। बर्खायाममा अब गाउँघर रमाइलो छ। त्यो पर देखिरहेको दिक्तेल भइहाल्यो। नेर्पाको पर्शुराम कृषि फार्म एन्ड होमस्टेमा आइसकेको छौँ। हामीलाई करिब 2 घन्टादेखि 2.5 घन्टा लाग्यो। हामीले सोल्मा हुँदै आएको छौँ पर्शुराम कृषि फार्म। विशेष त यहाँनिर कृषि फार्मको धेरै नै देख्न सकिन्छ। अनि यस पछाडि भनेको यहीँबाट सञ्चालित ट्री हाउस विशेष गरी त्यो हेर्न जानेछौँ आज हामी।
अनि कृषि फार्म पनि एकदमै मजाले सञ्चालन गर्नुभएको रहेछ, यहाँनिर देख्न सकिन्छ। र तपाईँहरूलाई म यहाँको माछा पोखरीदेखि लिएर कृषि फार्ममा आबद्ध के के छ त्यो सम्पूर्ण प्रस्तुत गर्दै जानेछु। कृपया भिडियोलाई नछुटाइकन पर्शुराम कृषि फार्म तथा होमस्टेको अगाडिको रूप यसरी देख्न सकिन्छ। यो प्रकारको एकदमै राम्रो देख्न सकिन्छ। यो चाहिँ होमस्टे अथवा यहाँनिर घर निर्माण गरिएको रहेछ एकदमै मजाले। पारी देखिएको चाहिँ दिक्तेल हो। अनि लफ्याङ दोर्पा देख्न सकिन्छ। यहाँ तल देखिरहेको चाहिँ दृश्य भनेको माछा फार्म एकदमै मजाले लगाउनु भएको रहेछ अथवा गर्नुभएको रहेछ। त्यो पनि हामी त्यहाँ तल गएर प्रस्तुत गर्नेछौँ। अनि आज चाहिँ हामी गएर तल ट्री हाउसमा बसेर चाहिँ मजाले सुँगुरको मासुमा सेकुवा खानेछौँ है त। आउँदा फुलको बगैँचाहरू पनि मजाले देख्न सकिन्छ पर्शुराम कृषि फार्म तथा होमस्टेमा। यो पारी तपाईँहरूले निहालिरहनु भएको अथवा क्यामेरामा कोइदिरहेको दोर्पा देख्न सकिन्छ। यहाँनिर गोठे चाहिँ के अरे पर्शुराम होमस्टेको पिङमा मजा लिइरहेको छौँ।
तपाईँको हात लिनु न।
तिम्रो किन नलिनु, तिम्रो पनि लिनुपर्छ। कस्तो आनन्द हुन्छ। आहा लागिरहेछ। अब हामी चाहिँ यहाँनिर गोठे के अरे होमस्टेमा अथवा ट्री हाउसमा बस्नको लागि सामानहरू पुरै तम तयार प्याकिङ गरेर हिँड्न लागिरहेछौँ भन्दा पनि बाटो लागिसकिरहेछौँ। अनि अब हामी जानुपर्ने चाहिँ 10 देखि 15 मिनट तल भनेर भनेको छ। होमस्टे चाहिँ आइपुग्यौँ होइन, तर जुगाइ जुगाएकै आम्बो ल तिनवटा जुगा यार बित्ता हान्दैछ यार जुगाले। अहिले चाहिँ हामी पर्शुराम राईको ट्री हाउस अवस्थित आइपुगिसकेको छौँ। अनि रात परेको छ, यता भित्रतिर बसेर खाने ठाउँ रहेछ। आज चाहिँ हामी मात्रै भएको कारणले गर्दाखेरि सबै खुल्ला छ। रात पनि परिसकेको छ। अब आजको दृश्य त्यति मजाले निहालेर हेर्न अथवा देखाउन सकिँदैन, त्यही भएर हामी अलिकति इन्जोय मात्रै गर्नेछौँ। अनि यहाँको पुरै दृश्य चाहिँ भोलितिर देखाउनेछौँ। होमस्टे अथवा ट्री हाउस स्थित चाहिँ केही कुराको पनि अलिकति धेरै समय भएछ यहाँनिर मान्छेहरू नआएको र केही कुराको पनि व्यवस्थित नभएकोले हामी आफै आएर अब सम्पूर्ण कुराहरूको व्यवस्था गऱ्यौँ। दाउराहरू हामीलाई इनफ हुन्छ आज रातभरिलाई। अनि चुल्हा एकदमै राम्रो ढङ्गले बनाइएको रहेछ। अनि यो चाहिँ सेकुवा पोल्ने ठाउँ, यो पनि हाम्रो लागि रेडी भइसकेको छ। अनि यो माथिको ढुङ्गा उभाइलो, यहाँ मुनि चाहिँ अनि आगो बलेर माथिको ढुङ्गा तताउँछ। त्यस पछाडि हामीले माथि सेकाउने हो सेकुवालाई।
पहिला मासु हाल्नु पर्थ्यो हौ, मासु खर्याम पहिला, अनि भरे हालौँ। यो मासु
हाम्रो मासु खराउनलाई रेडी भइसक्यो। मैले एउटा भिडियो गरौँ होला हौ है। अहिलेको पहिलो लटको चरणको मासु खानलाई यहाँनिर रेडी हुन लागिरहेको छ। सुँगुरको मासु एकदमै मजाले हाम्रो रिजन भाइले कुक गरिरहेछ। अनि यहाँनिर टेस्टको लागि यो ढुङ्गाले कतिको काम गर्छ गर्दैन भन्नको लागि दुईटा सेकुवा यहाँनिर हालिसकेको छ र यसले पनि राम्रो उल्याउँदैछ, पारा ल्याइरहेछ, चरेर भइरहेछ। यो ग्रेभी स्टाइलको खानेकुरा भइसकेको छ। अनि हामीले खाना पनि तत्काल बसाइसकिसकेको छौँ, किनकि आज मैले बाहिरको देखिने दृश्यहरू देखाउन नसके पनि हाम्रै खानपिनको देखाउनेछु। अनि हाम्रो एक लटको सेकुवा चाहिँ यहाँनिर पुरै बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको हाम्रो बसाइ एकदमै मनोरञ्जनात्मक भइरहेको छ भाइहरूसँग। सेकुवा हाम्रो यो प्रकारले बनिरहेको छ। अनि यहाँनिरबाट आगो त्यही प्रकारले एकदमै रन्किरहेको छ है त। अब हामी यो एक लटको खानपिन खानेछौँ अनि सेकुवालाई अझै मजाले पकाएर खानेछौँ। अनि त्यस पछाडि खानासँग अन्य फेरि खानेकुराहरू खानेछौँ। हामीलाई विशेष गरी खानाको लागि यो धमिलो पानी खानुपर्ने हुन्छ, एकदमै धेरै समस्या हुनसक्छ। पानी एकदमै बाक्लो धमिलो आइरहेको छ, अब यो पनि हामीले नखाइ हुँदैन।
पहिला भात निकालौँ, मैले गरौँ।
खानपिनको सुरु भइसकेको छ। अनि यहाँ हामी खाना खानेछौँ अनि अरू खानासँग खानेछौँ बाँकी भएको।
के नुन
यहाँनिर अर्को
ए बस साथी ल्याउ न यार।
सुँगुरको मासु है त। हामी सुरु गऱ्यौँ। मोटे भाइ कस्तो भइरहेछ?
हजुर है दामी दाजु।
अनि हामी यहाँनिर अब जङ्गल नै भनौँ न, जङ्गलमा आएर खाइरहेको छौँ होइन।
हजुर
त्यहाँदेखि म चाहिँ इन्जोय लिइरहेको छु, अब तिमीहरूले कस्तो लिइरहेको छौ भाइले?
एकदम बबाल दामी।
एकदम।
इन्जोय इन्जोय सबजनाले इन्जोय,
ल अनि यो त हाम्रो विशेष आजको कुकमेन यो केटो।
सबजनाले एकसाथ हो भन्ने।
अलि भोक पनि लागेको थियो, त्यही भएर खानाहरू पनि खान थालिसक्यौँ।
खाने
सन्देश हाल्नु, सन्देश यो हाल है यो हड्डीवाला दामी हुन्छ थाहा भयो,
एक दुईवटा ल्याउ।
खानाहरू पनि खान थालिसक्यौँ।
टोक्नु सही हुन्छ के हेर त।
अनि सेकुवा पनि रेडी भइसक्यो। हाम्रो एकजना भाइ चाहिँ अघाइसक्यो अरे। सेकुवा एकदम पर्फेक्टली पाकिसकेको छ।
आमा घोडा दामी।
सेकुवा यसो राम्रो छ यहाँ।
अनि यहाँ माम खाने चरण चलिरहेको छ होइन, अब खाने हो।
ल
अहिले चाहिँ डे 2 को भिडियो म गरिरहेको छु। यस पर्शुराम ट्री हाउसको भिडियो म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो प्रकारले चाहिँ निर्माण गरिएको रहेछ यहाँनिर एकदमै मजाले ट्री हाउस। अनि यो हिजो खाने ठाउँ त तपाईँहरूले देखि नै सक्नुभयो होला, त्यही पनि अहिले उज्यालोमा कतिको व्यवस्थित छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ विशेष गरी किन ट्री हाउस भनिएको रहेछ भने यहाँनिर चाहिँ एउटा यो माथिको चिलाउनेको रुखलाई समेटेर चाहिँ ट्री हाउस निर्माण गरेको रहेछ। यो एउटा रुखलाई छुवाएर यो ठाउँदेखि ट्री हाउसमा मजाले एक रात काटियो र यहाँको आनन्द पनि छुट्टै किसिमको हुने रहेछ, किनकि खोला नजिकै तल छ। अनि यो खोलाको एउटा ध्वनिले पनि एकदमै आनन्द गराउने रहेछ बस्नको लागि। साथै यो ठाउँमा अलैँचीको खेती पनि गरिएको जस्तो देख्न सकिन्छ। उत्तिसघारी छ। अनि आज चाहिँ हामी यहाँनिर बिहानको खाना यहीँ खाएर घरतिर लाग्नेछौँ। राम्रो लगानीमा निर्माण गरिएको ट्री हाउस मलाई चाहिँ एकदमै बवाल लाग्यो है यो ठाउँ। त्यत्तिकै मेहनत छ, खर्च लगानी त्यत्तिकै छ।
अहिले भन्नु क्या रातो एङ्गलले हान्थ्यो कि कहाँनिर गएको फेरि नै हामी त
होमस्टेको थोरै माथिल्लो भागबाट हेर्दाखेरि यस्तो प्रकारको देख्न सकिन्छ। यो ट्री हाउसबाट देखिने तलको खोलाको दृश्य देख्न सकिन्छ यहाँदेखि।
हो कि थाहा छ गाईको
आजसम्म चाहिँ पानी अलिकति धमिलो रहेछ, हिजो सायद पानी परेर होला लेकमा।
बर्खाको बेला त हुन्छ अलिअलि।
यो खालको किसिमले यसरी चिलाउनेलाई आड लिएर चाहिँ रुखमाथि घर बनाइएको रहेछ। कुकिङको लागि यहाँनिर तामी भाइ र एजे भाइले
मैले भिडियो पनि राम्रो गरेर लानु पऱ्यो।
आगो फुक्न लागिरहेको छ।
गर न, हर्ष गर न।
तामी के छ भाइ?
एकदम ठिक छ हजुर।
यो सुँगुरको मासुलाई पहिला बोइल गर्नेछौँ, उसिनिसके पछाडि यसलाई फेरि फ्राई गरेर खाने, किनकि अलिअलि गनाइरहेछ हिजोदेखिको। यसलाई खाजा चाहिँ यो हिजोको उब्रेको माम छ, अनि त्यस पछाडि यो हिजोकै मासु उब्रेको टक्क योसँग खाने, अनि एकछिन आनन्द रिल्याक्स गर्ने। तरकारी नै खाने गरिरहेको छौँ पकाएर।
बासदेव बाबु
हजुर आफ्नो हात राम्रै छ, हात राम्रै छ जाँच यार।
बिचतिर राख्नु सरहरू।
भएन क्या राम्रो। मासु चाहिँ यसरी बोइल भइराखेको छ। अब यसलाई केही समयसम्म उमाल्नेछौँ, त्यस पछाडि यसलाई निकालेर फ्राई गर्नेछौँ अनि एकदम मजाले सँग चट्ट बनाएर खाएर। हामीले अहिले बिहान खानको लागि मासुलाई बोइल गरेर पनि यसरी काटिसकेको छौँ। अब यसलाई रातो भइन्जेल भुट्ने, त्यस पछाडि बबाल हुन्छ। किचनतिर आइसकेको छौँ। प्याजदेखि लिएर मासु कटिङदेखि लिएर यहाँनिर आगो फुकेर कराई पनि बसाइसकेको छौँ।
आज अलिकति ढिलै भइसकेको कारणले गर्दाखेरि अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ हामीले। आज पनि फेरि कुकमा आले भाइ छ केटा, अनि कस्तो पकाउँछु भन्ने लागिरहेछ?
ए म तपाईँलाई खतरा पकाइदिन्छु नि।
झकास पकाए ल।
हुन्छ।
खानु चाहिँ सबै खान्छौ, भाँडा माझ्नु र यताउता गर्नु चाहिँ सबै यो मोटे भाइलाई लाउँछौ। बोरा मोटे भाइ, ओ भाइ सुन्दैन फेरि भाइ,
ए हाम्रो ए विजय त त्यहाँ राख्नु हेर न त्यहाँ।
मोटे भाइ,
बोरा यत्रो कराइ छ अझै धुनु मोटे भाइको।
मोटे भाइ,
मोटे भाइ बिग फ्यान। हिजोदेखिको बसाइ अहिलेसम्म करिब दिनको 4 बजिराखेको छ।
मोटे भाइको
अनि हामीले सबै खानपिन गरिसक्यौँ, हिजोले खानेकुराहरू सबै सकिसक्यो र हामीले जाने तयारी पनि गरिसकेको छौँ। अब यो ठाउँलाई छोड्नेछौँ अनि फेरि कुनै समय मौका मिलेछ भने आउनेछौँ।
यत्र
छरियो पनि हामीले यसलाई डिभाइडेड गरेर म्यानेज गरेर बोक्नेछौँ। अनि अब चाहिँ भने हामी बाटो लागिसक्यौँ।
त्यो भाँडा के भन्दा
यो परशुराम ट्री हाउसमा हामीले आज ताल चलाएर बाटो लागिसकेको छौँ।